प्रधानमन्त्री बालेन्द्र शाह जोमसोम बेनी मार्गबाट काठमाडौँ प्रस्थान। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित। गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्ने, यसरी त कहाँ पुगिएला भन्दै केपी ओली विरुद्ध बोल्ने नेताहरूलाई नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाको प्रश्न। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीको प्रश्न, अध्यक्ष मात्रै हटाउनुलाई पुनर्गठन भन्न मिल्छ कि मिल्दैन? सम्पूर्ण कम्युनिस्ट पार्टीहरू बीच एकता आजको आवश्यकता हो, नेकपाकी संयोजक उमा भुजेलको जिकिर। विरोधीहरूले कम्युनिस्ट सिद्धाउने रणनीति बनाउँदा हामी सत्ताको खेलमा लाग्यौं, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति। कार्यनीति र रणनीतिको चक्करमा फस्दा गम्भीर त्रुटि भयो प्रचण्डको भनाई। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले कर्ण मल्लसँग भने गगनसँग कुरा गर्छु। पार्टी एकता आवश्यकता र पुनरावलोकन आदेशको विपरीत हुने गरी महाधिवेशन गर्न नहुने नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको जोड। राजनीतिक प्रणाली जोगिए मात्रै व्यवसाय सुरक्षित हुन्छ, नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाई। बागमतीमा मुख्यमन्त्री किरण थापाका पक्षमा मतदान नगर्न कांग्रेसको हुइप। नागरिकको ढाड सेक्ने गरी लगाइएको कर विरुद्ध देशभर अभियान चलाउँछौ, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहसँग जय नेपाल पार्टीका अध्यक्ष धवल शमशेर राणाको भेट। पूर्व राजाले शुभकामना दिनुभएको छ, स्थानीय चुनावमा भाग लिन्छौ राणाको भनाई। रविन्द्र मिश्रले दिए 23 र 24 भदौको घटनालाई विदेशी जासुसी विद्रोहको संज्ञा। गरिमा चौधरीका अभिभावकसँगको सहमतिमा 5 मन्त्रीको हस्ताक्षर। के के छन् 3 बुँदे प्रतिबद्धता, पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। गरिमाको मुद्दालाई लिएर ममाथि मिडिया ट्रायल गर्न खोजियो, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको गुनासो। सप्तरीमा बालिका मृत फेला, घटना शंकास्पद, सौतेनी आमा पक्राउ। चितवनमा आफ्नै छोरीलाई बलात्कार गर्ने बाबु प्रहरी नियन्त्रणमा। ममाथि लगाइएका आरोपहरूमा कुनै सत्यता छैन, प्रहरी उपरीक्षक एसपी गोविन्द राज काफ्लेको प्रस्तुति। इभी गाडीको ठक्करबाट रुकुम पश्चिममा आमा छोरीको मृत्यु। चितवनमा 3वटा सवारी साधन ठोकिँदा एकजनाको मृत्यु, एक घाइते। पर्सामा ढोङ्गही खोलामा डुबेर पुरुषको मृत्यु। झापामा सर्ट गन सहित एक युवक पक्राउ। सरकारसँग 14 बुँदे सहमतिपछि घर फर्किए लघुवित्त ऋणीहरू। कालीगण्डकीमा 22 करोडको अस्पताल बन्दै, निर्माण सम्पन्न हुने टुङ्गो छैन। 9 दिनपछि सञ्चालनमा आयो भेरी करिडोरको सडक, जोखिम कायमै। 500 दिनभित्र सुकुम्बासीलाई लाल पूर्जा दिन्छौ, त्यतिन्जेल म अबिर खादा लगाउँदिन, भूमि सुधार मन्त्री प्रतिभा रावलको घोषणा। आज सुनको मूल्य 2800 रुपियाँ बढ्यो। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। नेपालकी सन्तोषी श्रेष्ठले भारतमा जितिन काँस्य, सोमबहादुर कुमालको नाममा राष्ट्रिय कीर्तिमान। च्यातिएका म्याटमा अभ्यास गरेर पदक जित्ने नेपालका उसु खेलाडीको लक्ष्य। स्टारको 10 विकेट प्रदर्शनमा अस्ट्रेलियाको शानदार जित, 2 दिनमै सकियो खेल। लगातार 3 आइपिएल जितेका भारतीय क्रिकेटर कर्ण शर्माले गरे सन्यासको घोषणा। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। कक्रोच जनता पार्टीका संयोजक दीपके विरुद्ध प्रहरीमा जाहेरी, शिक्षकलाई धम्काएको आरोप। बंगालको खाडीमा 24 जना सवार मालवाहक जहाज डुब्यो। र व्यापार युद्धमा अमेरिका क्यानाडा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 50% ट्यारिफ विरुद्ध कर्नीको डलर फर डलर जवाफ। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह जोमसोम बेनी मार्गबाट काठमाडौँ प्रस्थान गरेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँका लागि प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री शाह परिवारका सदस्य सहित शनिबार मुस्ताङ जानुभएको थियो। शनिबार अपराह्न उहाँले मुक्तिनाथको पूजा अर्चना गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी निरीक्षक सन्तोष बस्यालका अनुसार प्रधानमन्त्री शाह जोमसोम बेनी मार्गबाट संघीय राजधानीतर्फ प्रस्थान गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित भएको छ। उच्च स्रोतका अनुसार लामिछानेको चीन भ्रमण हाललाई स्थगित भएको हो। अगस्त दोस्रो साता हुने भनिएको भ्रमण एक महिनापछि सारिएको थियो, तर सेप्टेम्बर दोस्रो सातामा पनि सभापति लामिछानेको भ्रमण नहुने भएको छ। स्रोतका अनुसार अब सांसदहरूको ओली मात्र चीन जाने भएको छ। भारत भ्रमणपछि सभापति लामिछानेले चीन भ्रमण गर्ने तय भएको थियो। सरकारी स्रोतका अनुसार लामिछानेले अर्को उपयुक्त मितिमा चीन भ्रमण गर्नुहुनेछ, तर त्यसको मिति हाल तय भएको छैन। रासपा उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले पनि छिट्टै भारत जानुहुनेछ। उच्च तहमा उहाँको भेटवार्ता हुने भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही भदौ महिनादेखि सञ्चालन गरेको नागरिक नीति र नेतृत्व कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुनुहुने भएको छ। रासपाले केन्द्रीय कार्यालयमा सोमबार साँझ हुने कार्यक्रममा गृहमन्त्री गुरुङलाई उपस्थित गराउन लागेको हो। उहाँले कार्यक्रममा उपस्थित भएर नागरिकसँग प्रत्यक्ष संवाद गर्नुहुनेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा आम नागरिकले आफ्ना गुनासा, समस्या, सुझाव तथा अपेक्षा प्रत्यक्ष रूपमा गृहमन्त्रीसँग राख्न सक्नेछन् भने दोस्रो चरणमा मन्त्री, सांसद तथा केन्द्रीय नेतृत्व बीच नागरिकबाट प्राप्त सुझावसँगै समसामयिक तथा नीतिगत विषयमा छलफल गरिनेछ। नागरिकका आवाज, सुझाव र अपेक्षालाई सरकार तथा पार्टीको नीति निर्माण र प्रभावकारी कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको रासपाले जनाएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले पार्टीकै जिम्मेवारीमा रहेर सरकारका गलत अभियानका विरुद्ध बोल्न छाडेर अध्यक्ष केपी ओलीको विरोध गर्नेहरू विरुद्ध खनिनु भएको छ। उहाँले केही नेताहरूको नाम र पद नै सम्बोधन गरेर यसरी नेतृत्व विरुद्ध अभियान चलाउनु पर्ने कारण खोज्नु भएको हो। सामाजिक सञ्जालमा लेख्दै उहाँले सिङ्गो सत्ताले अध्यक्ष ओली र एमालेलाई समाप्त पार्न खोजेको बेला आफ्नै नेताहरूको स्वर सत्ताधारीसँग किन मिलेको भन्दै प्रश्न गर्नुभएको हो। रहस्यमय खल पात्र बालेन शाह सरकार विरुद्ध सोझिनुपर्ने तीर र निशाना पार्टी अध्यक्ष विरुद्ध किन उहाँले भन्नुभएको हो। तोडमोड गरेका भ्रम र दुस्साहसपूर्ण टिक्का टिप्पणी एमालेमा अन्तर्ध्वस्त मचाउन योजनाबद्ध रूपमा गरेको कोसिसको हिस्सा हुन् उहाँले भन्नुभएको थियो। सूर्य थापाले भने जस्तै अहिले एमाले भित्रका नेताहरूले अध्यक्ष ओलीको विरोध गर्नुभन्दा सरकार विरुद्ध खबरदारी गर्नुपर्ने हो कि पार्टीको नेतृत्व र विगतका निर्णयमाथि प्रश्न उठाउनु पनि आवश्यक आन्तरिक लोकतन्त्रकै हिस्सा हो? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र चलिरहेको पुनर्गठन अभियान आफूले नबुझेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष केपी शर्मा ओलीको पक्षधरता लिँदै पुनर्गठन अभियानबारे कटाक्ष गर्नुभएको हो। एकजना अध्यक्ष हटाउने र बाँकी पुरानै संरचना, पुरानै कार्यशैली, पुरानै अनुहार र पुरानै शक्ति सम्बन्ध कायम राख्ने हो भने त्यसलाई पुनर्गठन भन्न मिल्छ कि मिल्दैन उहाँले लेख्नु भएको थियो। सँगै जेनजी आन्दोलनको अघिल्लो दिन सम्पन्न विधान महाधिवेशनमा आन्तरिक लोकतन्त्रबारे प्रश्न नउठेको समेत उहाँले उल्लेख गर्नुभएको थियो। उहाँको यस्तो स्ट्याटसको काउन्टरमा एमालेका युवा नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीले कम्युनिस्ट पार्टी बीच सहकार्य र एकताका लागि 5 आधार प्रस्ताव गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गेवालीले राष्ट्रियता, जनजीविका लगायत संरक्षणका लागि सहकार्य र एकता हुन सक्ने आधार प्रस्तुत गर्नुभएको हो। पहिलो आधार राष्ट्रियताको संरक्षण, दोस्रो आधार संविधानको रक्षा, तेस्रो आधार लोकतन्त्रको रक्षा, चौथो आधार जनजीविका र पाँचौं आधार सामाजिक सद्भावको रक्षा राख्नु भएको थियो। नेकपाकी संयोजक उमा भुजेलले कम्युनिस्ट आन्दोलनलाई बचाउन सम्पूर्ण कम्युनिस्ट पार्टीहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार पार्टीले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा भुजेलले पार्टी एकता र सहकार्यमा जोड दिनुभएको हो। अहिले कम्युनिस्ट शक्तिहरू रक्षात्मक अवस्थामा छन्। 65% रहेको कम्युनिस्ट 21%मा झरेको छ। कम्युनिस्ट पार्टीलाई सिद्धाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति लागेका छन्। गर या मरको अवस्थामा रहेको आन्दोलनलाई बचाउन सम्पूर्ण कम्युनिस्ट पार्टीहरूबीच एकता सहकार्य हुनुपर्छ उहाँले भन्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उर्वर रूपमा अगाडि बढिरहेको कम्युनिस्ट आन्दोलन अहिले कसरी धक्का खायो भनेर गम्भीर समीक्षा गर्नुपर्ने बताउनु भएको छ। उमा भुजेल संयोजक रहेको नेकपाले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले विगतको अनुभवबाट गम्भीर समीक्षा गर्नुपर्नेमा जोड दिनुभएको हो। उर्वर रूपमा अगाडि बढिरहेको कम्युनिस्ट आन्दोलन आज निकै ठूलो धक्का खाने गरी रक्षात्मक अवस्थामा कसरी आइपुग्यो, यसबारे गम्भीर समीक्षा आवश्यक छ। अत्याधिक मत दिँदा दिँदै हामीले कहाँ कमजोरी गर्यौं, जहाँसम्म त्यसको निष्कर्षमा पुग्न सकिँदैन, एकता सम्भव देखिँदैन उहाँले भन्नुभएको थियो।
40 वर्ष नेतृत्वमा रहँदा प्राप्त गरेका अनुभवबाट शान्ति प्रक्रियामा आएपछि कमजोरी भएको उहाँले स्वीकार गर्नुभएको हो। रणनीति भन्दा पनि कार्य रणनीतिमा बढी अल्झिँदा आन्दोलनले धक्का खाएको प्रचण्डले स्वीकार गर्नुभएको हो। कम्युनिस्टहरू कार्यनीतिको चक्करमा अल्झिँदा विरोधीहरू नेपालमा कसरी कम्युनिस्टहरूलाई ध्वस्त पार्न सकिन्छ भनेर रणनीतिमा लागेको आरोप उहाँले लगाउनु भएको हो। पहिला पनि अमेरिकी साम्राज्यवादीहरूले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउन नदिन निकै धेरै कसरत गरेको उहाँको आरोप छ। हामी गृहमन्त्री, प्रधानमन्त्री बनाउने, सरकार गठन र विघटनमा लाग्यौं, तर हाम्रा विरोधीहरू कसरी कम्युनिस्ट सिद्धाउन सकिन्छ भनेर रणनीतिक रूपमा लागेका रहेछन् उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै प्रचण्डले आफ्नो वर्ग, मूल विचार र रणनीतिलाई नजरअन्दाज गर्दा असफल भएको बताउनु भएको छ। आफ्नो पार्टी पछिल्लो समय रणनीतिक बिर्सेर सत्ता बनाउने र ढलाउनेमा लाग्नु गम्भीर भूल भएको बताउनु भएको हो। हामी बढी कार्यनीतिमा अल्झियौं, सत्ता समीकरण बनाउने र भत्काउने नै कामको केन्द्रबिन्दु बन्न पुग्यो प्रचण्डले भन्नुभएको हो। हिजो जनयुद्धमा हुँदा सामन्तवादलाई परास्त गर्ने रणनीति थियो, त्यसको प्राप्तिका निम्ति कार्यनीति बनाएर अघि बढ्दा जनयुद्धमा सफल भए पनि अहिले रणनीतिलाई कार्यनीति र कार्यनीतिलाई रणनीति जस्तो बनाउँदा चक्करमा फँसेको स्वीकार गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पार्टी एकताका लागि सभापति गगन थापासँग छलफल गर्ने बताउनु भएको छ। देउवालाई भेट्न उहाँको निवास जानुभएका डडेलधुराका काङ्ग्रेस पूर्व सभापति कर्ण मल्ललाई देउवाले उक्त कुरा बताउनु भएको हो। आइतबार बिहान देउवा मल्लको भेट भएको थियो। अभिभावकीय जिम्मेवारीमा रहेर पार्टीलाई 15औं महाधिवेशनतिर लान उपयुक्त हुने विषय आफूले उठाएको बताउँदै मल्लले भन्नुभयो, सबैलाई मिलाएर पार्टीको 15औं महाधिवेशन गर्न उहाँलाई अभिभावकीय जिम्मेवार निर्वाह गर्न मैले आग्रह गरे। देउबा त्यस कुरामा अत्यन्तै सकारात्मक आफूले पाएको मल्लले बताउनु भएको हो। सभापति गगनसँग पार्टी मिलाउनका लागि छलफल गर्ने देउवाले मल्लसँग बताउनु भएको थियो। देउबा उपचारपछि फर्केको हुनाले स्वास्थ्य अवस्था बारे बुझ्न भेट्न गएको मल्लले बताउनु भएको हो। मल्लले भन्नुभयो, उहाँसँग मेरो राजनीतिक सम्बन्ध विच्छेद भएको थियो, स्वास्थ्य अवस्था बुझ्नका लागि भेट्न गएको थिएँ, स्वास्थ्य ठिक भएको पाएँ उहाँले भन्नुभएको हो। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अहिले 15औं महाधिवेशन गर्न नहुने बताउनु भएको छ। पार्टी एकताको आवश्यकता र सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशको विपरीत हुने असोज 16 देखि 15औं महाधिवेशन गर्न नहुने उहाँको भनाइ छ। गत पुसमा भएको विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा कार्यसमिति गठन भएको थियो। उक्त विशेष महाधिवेशनमा निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष सहभागी भएको थिएन। नेता खड्काले काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले हालै अधिवेशन कार्यतालिकाहरू जारी गरेको तर्फ संकेत गर्दै यसबारे सर्वोच्च अदालतमा रिट लिएर जाने तयारी भइरहेको पनि उल्लेख गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले देशको वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र संविधानको रक्षाका लागि व्यवसायीहरूको सक्रियता आवश्यक रहेको बताउनु भएको छ। जनकपुर धाम सुनचाँदी व्यवसायी संघको नवनिर्वाचित पदाधिकारीहरूको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता निधिले नेपाली जनताको लामो सङ्घर्ष र दुई पटकको संविधान सभा निर्वाचनबाट प्राप्त संघीय संरचना र संविधानमाथि अहिले विभिन्न पक्षबाट प्रहार भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। राजनीतिक प्रणालीमाथि संकट आउँदा त्यसको प्रत्यक्ष असर व्यवसायमा पर्ने उल्लेख गर्दै नेता निधिले व्यवसायीहरूलाई राजनीतिक चासो राख्न र प्रणाली जोगाउन एकजुट हुन अपील गर्नुभएको थियो। नेपाली काङ्ग्रेस बागमती प्रदेशसभा संसदीय दलले मुख्यमन्त्री किरण थापाका पक्षमा मतदान नगर्न व्हिप जारी गरेको छ। मुख्यमन्त्री थापाले सोमबार प्रदेशसभामा प्रस्तुत गर्ने विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसले आफ्ना सांसदलाई व्हिप जारी गरेको हो। काङ्ग्रेस बागमती प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक पुकार महर्जनले जारी गरेको व्हिपमा प्रदेशसभाको बैठकमा अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र मुख्यमन्त्री थापाले प्रस्तुत गर्ने विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न प्रदेशसभा सदस्यलाई निर्देशन दिइएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा बागमती प्रदेशसभा नियमावली 2074को नियम 143 बमोजिम मुख्यमन्त्री थापाले प्रदेशसभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची रहेकाले काङ्ग्रेसले आफ्ना सदस्यलाई सोही अनुसार मतदान गर्न व्हिप जारी गरेको हो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सर्वसाधारण नागरिकको ढाड सेक्ने गरी सरकारले लगाएको करका विरुद्ध देशभरि अभियान सञ्चालन गर्ने बताउनु भएको छ। आइतबार मन्थलीमा आयोजित हस्ताक्षर सङ्कलन अभियान तथा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले सरकारको सो कार्यको विरुद्ध देशभर स्थानीय तहसम्म हस्ताक्षर अभियान सञ्चालन गरिने बताउनु भएको हो। एक महिनासम्म हस्ताक्षर सङ्कलन गरेर सरकारलाई बुझाउने योजना रहेको घिसिङले सुनाउनु भएको हो। उज्यालो नेपाल पार्टीले जनदबाव सिर्जना गर्न भदौ 1 गतेबाट देशव्यापी रूपमा जनताको हस्ताक्षर सङ्कलन अभियान सुरु गरेका छौँ, उहाँले भन्नुभएको हो। सरकारले विद्युतमा भ्याट लगाउने, राइड सेयरिङका कर लगाउने जस्ता काम गरेर सर्वसाधारण नागरिकलाई मारमा पारेको उहाँले बताउनु भएको हो। विद्युत महसुल घटाएर विद्युतको प्रयोग गर्न नागरिकलाई उत्प्रेरित गर्नुपर्ने बेला उल्टै कर लगाएर निरुत्साहित गरेको उहाँको धारणा थियो। जय नेपाल पार्टीका अध्यक्ष धवल शमशेर राणाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गर्नुभएको छ। हिमानी ट्रस्टको कार्यक्रममा सहभागी भएपछि शाहसँग भेट गरेको राणाले आइतबार सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको हो। उहाँले शाहसँगको तस्बिर समेत सार्वजनिक गर्नुभएको छ। भेट भएको छलफलबारे भने उहाँले केही खुलाउनु भएको छैन। उहाँले 2 साता अगाडि मात्रै नयाँ पार्टी दर्ता गर्नुभएको थियो। त्यसअघि उहाँ राप्रपाका पूर्व महामन्त्री हुनुहुन्थ्यो। जय नेपाल पार्टीले हिन्दू अधिराज्य, संवैधानिक राज संस्थाको पुनर्स्थापना र लोकतान्त्रिक प्रणालीलाई मुख्य राजनीतिक एजेन्डाका रूपमा अघि बढाउने राणाले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 23 र 24 भदौको घटनालाई संसारकै एउटा सबैभन्दा सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबार मिश्रले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभएको छ, भदौ लाग्यो, गत भदौ 23 र 24मा भएको जनधनको पीडाले हामीले अझै छाडेको छैन। मैले आजसम्म पहिलो दिनलाई जेनजी विद्रोह र दोस्रो दिनलाई घुसपैठ विद्रोहको संज्ञा दिँदै आएको थिएँ। संसारका तथ्यमा आधारित केही उत्कृष्ट जासुसी सिनेमा हेरेपछि, केही विद्रोहका बारे पढेपछि र धेरै सोच विचार गरेपछि मैले भदौ 23 र 24को घटनालाई संसारकै एउटा सबैभन्दा सफल विदेशी जासुसी विद्रोहको संज्ञा दिने निर्णय गरेको छु, उहाँले भन्नुभएको हो। यस्तो विद्रोह जसमा हालसम्म अज्ञात अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूले निर्दोष नेपाली युवाहरूको पीडा, असन्तोष, आक्रोश र अपेक्षालाई उनीहरूले थाहै नपाउने गरी प्रयोग गरे र संसारमै सबैभन्दा सफल मध्येको जासुसी विद्रोह सम्पन्न गरेको उहाँको आरोप थियो। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले बलात्कार तथा यौन हिंसाका घटनामा पीडितको पहिचान खुल्ने तस्बिर, भिडियो वा अन्य सामग्री प्रकाशन तथा प्रसारण नगर्न सञ्चार माध्यम, पत्रकार तथा सामाजिक सञ्जाल प्रयोगकर्तालाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आइतबार अपिल जारी गर्दै मन्त्री तिमिल्सिनाले यौन हिंसाका पीडित बालबालिकाको पहिचान सार्वजनिक गर्नु झनै गम्भीर विषय भएको उहाँले उल्लेख गर्नुभएको हो। उहाँले समाचार तथा सामग्री सम्प्रेषण गर्दा पीडितको गरिमा, गोपनीयता, सुरक्षा र भविष्यमा पर्न सक्ने प्रभावलाई विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। यस्तो अभ्यास नेपालको विद्यमान कानुनी व्यवस्था, पत्रकारिता आचार संहिता, अन्तर्राष्ट्रिय मानवाधिकार तथा जिम्मेवार पत्रकारिताको स्थापित मान्यता समेत भएको उहाँले उल्लेख गर्नुभएको छ। पीडितको पहिचान र गोपनीयताको सम्मान गरौं, अपराधमाथि अर्को अपराध नगरौं, मन्त्री तिमिल्सिनाले भन्नुभएको हो। उहाँले सञ्चार माध्यम, पत्रकार, सञ्चारकर्मी तथा सामाजिक सञ्जाल प्रयोगकर्तालाई पीडितको पहिचान खुल्ने तस्बिर, भिडियो वा अन्य सामग्री प्रकाशन, प्रसारण वा पुनः प्रसारण नगर्न आग्रह गर्नुभएको छ। यसअघि नै त्यस्ता सामग्री प्रकाशित भइसकेको भए तत्काल हटाउन समेत उहाँले आग्रह गर्नुभएको हो। अपराधका घटना सार्वजनिक गर्नु आवश्यक भए पनि समाचार सम्प्रेषणका क्रममा पीडितको अधिकार, गरिमा र गोपनीयताको मूल्य बिर्सन नहुने मन्त्री तिमिल्सिनाले भन्नुभएको थियो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनाका सम्बन्धमा नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा शनिबार साँझ भएको छलफलमा गृहमन्त्री सुदन गुरुङसहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, पीडित बालिका गरिमा चौधरीका अभिभावक तथा सरकारका प्रतिनिधिबीच सहमति भएको हो। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानूनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानून तर्जुमाका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको छ। यसका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गरिने भएको छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने सहमति भएको छ। पीडित बालिकाको अभिभावकले आफ्नो रीतिरिवाज तथा संस्कार अनुसार अन्त्येष्टि कार्य गर्ने विषयमा पनि सहमति भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी तथा कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले हस्ताक्षर गर्नुभएको हो। पीडित परिवारका तर्फबाट गरिमा चौधरीका बुबा मनोज कुमार चौधरी, आमा मनमती चौधरीले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। सरकार र पीडित परिवार बीच भएको सहमतिले घटनाको न्यायिक प्रक्रिया अघि बढाउनका साथै पीडित परिवारको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। गरिमा चौधरीको परिवारसँग भएको सरकारी सहमतिलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार र हत्याको जघन्य घटनालाई लिएर आफूमाथि मिडिया ट्रायल गर्न खोजिएको गुनासो गर्नुभएको छ। गरिमाका बुबा आमासँग सरकारले 3 बुँदे सम्झौता गरे पश्चात उहाँले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै यस्तो गुनासो गर्नुभएको हो। घटनापछि उत्पन्न भएको जनआक्रोश स्वाभाविक भए पनि यसलाई राजनीतिकरण गर्न नहुने उहाँको भनाइ थियो। उहाँले लेख्नु भएको छ, अनुसन्धान पूरा नहुँदै निष्कर्षमा पुग्ने र अपुष्ट विवरण फैलाउने प्रविधिले न्यायलाई कमजोर बनाउँछ। प्रमाण एकपटक बिग्रियो भने त्यसको मूल्य पीडित परिवारले वर्षौंसम्म तिर्नुपर्ने हुन सक्छ। गरिमालाई साँच्चीकै न्याय दिन चाहन्छौँ भने यो घटनालाई अर्को मिडिया ट्रायल बन्न नदिउँ। यसबीच आफ्नो वर्षौं पुरानो एउटा भिडियोको केही अंश काटेर आफ्ना राजनीतिक विरोधी केही मिडिया हाउस र पत्रकारले फैलाइरहेको गौतमले बताउनु भएको हो। उहाँ लेख्नुहुन्छ, मैले निकै सानो उमेरमा बोलेका शब्दलाई सन्दर्भबाट अलग गरेर क्लिप्स काटेर बलात्कार सामान्य हो भन्ने अर्थमा फैलाइएछ। त्यस बेला मैले भन्न खोजेको कुरा अर्कै थियो, उहाँले लेख्नु भएको थियो। गरिमा प्रकरणमा अनुसन्धान पूरा नहुँदै हुने मिडिया ट्रायल र अपुष्ट प्रचार रोक्नुपर्छ भन्ने मन्त्री गौतमको तर्क तपाईँलाई कस्तो लाग्यो? मृत्युदण्डको माग र संविधानले तोकेको सीमाबीच सरकारले कस्तो बाटो रोज्नु पर्ला? तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सप्तरीमा 3 वर्षीय बालिका मृत फेला परेकी छिन्। आइतबार बिहान बालिका मृत फेला परेपछि घटनामा संलग्न रहेको आशंकामा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा डीएसपी हेमराज घिमिरेले जानकारी दिनुभएको हो। उहाँका अनुसार शम्भुनाथ नगरपालिका वडा नम्बर 3 मा 2-3 वर्षको सानिया भन्ने खुसी खातुन मृत फेला परेकी हुन्। प्रहरीले नियन्त्रणमा लिएका व्यक्ति नातामा मृतक बालिकाकी सानियामा सौताने आमा पर्दछिन्। उनको गतिविधि शंकास्पद देखिएपछि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको प्रहरीको भनाइ छ। इरफानकी छोरी सानिया आइतबार बिहान करिब 9 बजेपछि घरबाट एकाएक बेपत्ता भएकी थिइन्। आफ्नै छोरीलाई बलात्कार गर्ने एक बाबुलाई चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। भक्तपुरको 45 वर्षका ती पुरुषले 19 वर्षकी छोरीलाई धम्की दिएर बलात्कार गरेको बाबुले प्रहरीमा स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका निमित्त सूचना अधिकारी इन्सपेक्टर मनिष श्रेष्ठका अनुसार बाबुले जबरजस्ती करणी गरेको निवेदन दिन छोरी स्वयं प्रहरी कार्यालय पुगेकी थिइन्। श्रीमती र छोरा जापानमा रहेका ती पुरुष पनि 8 महिना अघि नेपाल आएको प्रहरीले जनाएको छ। नेपालमा रहेकी छोरीको स्वास्थ्यमा समस्या आएपछि उपचार गराउन भनी उनी नेपाल आएका थिए। उनी केही समयमा जापान फर्कने तयारीमा रहेको पनि प्रहरीमा बयानका क्रममा उल्लेख गरेको जनाइएको छ। प्रहरीका अनुसार बाबु छोरी मात्रै घरमा बस्थे। गत साउन 28 गते रक्सी सेवन गरेका उनले धम्की दिएर छोरीमाथि जबरजस्ती करणी गरेको किशोरीले निवेदनमा उल्लेख गरेको प्रहरीले जनाएको छ। भदौ 4 गते प्रहरीले ती पुरुषलाई नियन्त्रणमा लिएको हो। अदालतबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। आफ्नै परिवारभित्रबाट हुने यस्ता जघन्य अपराध रोक्न कानुनी कारवाही मात्रै पर्याप्त छ कि परिवार, समाज र राज्यको सुरक्षा प्रणालीमा पनि थप सुधार हुन आवश्यक छ? पीडितलाई न्याय र सुरक्षा सुनिश्चित गर्न अब राज्यले के गर्नु पर्ला? तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरी उपरीक्षक एसपी गोविन्द राज काफ्लेले आफूबारे प्रकाशित मिटर ब्याज सम्बन्धी समाचारमा लगाइएका आरोपहरूमा कुनै सत्यता नरहेको दावी गर्नुभएको छ। समाचारप्रति खण्डन गर्दै काफ्लेले समाचारमा उल्लेखित मिटर ब्याज सम्बन्धी कुनै पनि गतिविधि वा प्रकरणमा आफ्नो प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता नरहेको दावी गर्नुभएको हो। उहाँले आफू एक जिम्मेवार प्रहरी अधिकारी भएको भन्दै आफ्नो नाम र प्रतिष्ठासँग जोडेर प्रकाशित समाचार तथ्यहीन तथा भ्रामक रहेको दावी गर्नुभएको हो। काफ्लेले निर्माण व्यवसायी हर्कबहादुर श्रेष्ठलाई उद्धृत गर्दै आफू विरुद्ध लगाइएका आरोपहरूमा कुनै सत्यता नरहेको बताउनु भएको थियो।
सानीभेरी गाउँपालिका 8 एकान्त स्थित मध्य पहाडी लोकमार्गमा विद्युतीय गाडीको ठक्करबाट आमा छोरीको मृत्यु भएको छ। सिमलीबाट चौराजहारीतर्फ गइरहेको विद्युतीय सवारी साधनले मुसिकोट खलङ्गाबाट सुर्खेततर्फ गइरहेको गाडीलाई आइतबार बिहान ठक्कर दिँदा त्यसमा सवार गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 बले टक्सारकी 26 वर्षीय स्वस्तिका पौडेल र उनकी 2 वर्षीय छोरी शान्तिका गेवालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी झविन्द्र परियारले जानकारी दिनुभएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई सल्ले स्थित जिल्ला अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। ठक्कर दिने विद्युतीय गाडी र त्यसका चालक प्रहरी नियन्त्रणमा रहेका छन्। भरतपुर महानगरपालिका 1 आँपटारीमा 3वटा सवारी साधन एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी चन्द्रभूषण यादवका अनुसार नारायणघाटबाट रामनगरतर्फ गइरहेको मोटरसाइकल विपरीत दिशाबाट आएका ट्रक र कार एक आपसमा आइतबार बिहान ठोकिँदा मोटरसाइकल चालक भरतपुर महानगरपालिका 13 का 21 वर्षीय सन्देश विष्टको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका विष्टको चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। मोटरसाइकलमा सवार तनहुको भानु नगरपालिका 7 का 19 वर्षीय पुकार श्रेष्ठको सोही अस्पतालमा उपचार जारी छ। दुर्घटनामा संलग्न सवारी चालक र सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पर्सामा खोलामा डुबेर एक व्यक्तिको मृत्यु भएको छ। बहुदरमाई नगरपालिका 1 निवासी अन्दाजी 60 वर्षीय ब्रह्मदेव राउत अहिरको बिन्दावासिनी गाउँपालिका 2 ढोङ्गही खोलामा मृत फेला परेको प्रहरीले जनाएको छ। भैँसी चराउन जाने क्रममा उहाँ बेपत्ता हुनुभएको थियो। बेपत्ता भएको जानकारी पाएपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले अहिरको खोजी गरेको थियो। खोजीको क्रममा खोलामा डुबेको अवस्थामा अहिरको शव फेला परेको सशस्त्र प्रहरी नायब उपरीक्षक मोहन राज निरौलाले बताउनु भएको थियो। झापामा सर्ट गन सहित एक युवक पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय दमकको टोलीले सर्ट गन सहित ती युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुमन कर्ण नाम गरेका 20 वर्षीय युवक रहेको जिल्ला प्रहरी कार्यालय झापाका एसपी वसुन्धरा खड्काले बताउनु भएको हो। कर्ण मोटरसाइकल ग्यारेजमा काम गर्ने युवक हुन्। उनीबाट बरामद सर्ट गन जेनजी आन्दोलनमा सुरक्षाकर्मीबाट लुटिएको हतियार रहेको प्रहरीले बताएको छ। ललितपुरको पुलचोक स्थित मानव अधिकार आयोगको कार्यालय बाहिर धरनामा बसेका लघुवित्त ऋणीहरू सरकारसँग सहमति भएपछि आफ्नो आफ्नो घर फर्किएका छन्। नेपाल सरकार र ऋणीहरूका प्रतिनिधि बीच शनिबार भएको वार्तामा 14 बुँदे सहमति भएसँगै धरना कार्यक्रम स्थगित गरेर उनीहरू आफ्नो घर फर्किएका हुन्। सहमतिपछि आइतबार बिहान 8:50 बजे सरकारले व्यवस्था गरेको साझा यातायातका बस चढेर उनीहरू आफ्नो गन्तव्यतर्फ लागेका थिए। विभिन्न सरकारी निकायका अधिकारीहरूको उपस्थितिमा 323 जना ऋणीहरूलाई 8वटा बस मार्फत विदाई गरिएको छ। झापा, मोरङ, सर्लाही, महोत्तरी, सिन्धुली, बारा, पर्सा र नवलपरासी लगायतका जिल्लाका ऋणीहरूलाई आफ्ना आफ्नो क्षेत्रतर्फ पठाइएको छ। भौगोलिक रूपमा सदरमुकामदेखि टाढा रहेको पश्चिम स्याङ्जाको काली गण्डकी गाउँपालिका 7मा निर्माणाधीन अस्पतालको काम सुस्त गतिमा अघि बढ्दा स्थानीयवासी निराश बनेका छन्। संघीय सरकार र गाउँपालिकाको साझेदारीमा करिब 22 करोड रुपियाँ लागतमा निर्माण भइरहेको काली गण्डकी अस्पताल निर्धारित समयमा सम्पन्न हुन नसक्दा स्थानीयले सहज स्वास्थ्य सेवा पाउन अझै पर्खनु पर्ने भएको छ। 2079 सालमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित RNCS वेकेन जीवीले अस्पताल भवन निर्माणको जिम्मा लिएको थियो। तर सम्झौता अनुसारको अवधि सकिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीका इन्जिनियर राहुल वैद्यका अनुसार पछिल्लो समय वैदेशिक रोजगारीका कारण स्थानीय स्तरमा दक्ष जनशक्तिको अभाव हुँदा निर्माण कार्य प्रभावित भएको छ। कामदार व्यवस्थापनमा देखिएको समस्याका कारण निर्माणले अपेक्षित गति लिन नसकेको उहाँको भनाइ थियो। नयाँ अस्पताल निर्माण सम्पन्न भएपछि स्याङ्जाका साथै छिमेकी जिल्ला गुल्मी र पर्वतका नागरिकले समेत स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। हाल भने अस्पतालले सानो र साँगुरो भवनबाट सेवा दिँदै आएको छ। स्थानीयवासीले करोडौं रुपियाँ लगानी भएर पनि अस्पताल भवन निर्माणमा ढिलाइ हुँदा चिन्ता बढेको बताएका छन्। गाउँमै भरपर्दो स्वास्थ्य सेवा उपलब्ध हुने अपेक्षासहित सुरु गरिएको आयोजना समयमै सम्पन्न नहुँदा उपचारका लागि बाहिर जानुपर्ने बाध्यता कायमै रहेको उनीहरूको भनाइ थियो। अस्पताल निर्माणका क्रममा करिब 12 घरधुरीको जग्गा तथा संरचना प्रभावित भएको विषय पनि निर्माण चुनौती बनेको छ। जग्गा सम्बन्धी समस्या र अन्य अवरोधका कारण कामले अपेक्षित गति लिन नसकेको बताइएको छ। कालीगण्डकी गाउँपालिका 7 का वडा अध्यक्ष उम प्रसाद भट्टराईले नागरिकलाई स्थानीय स्तरमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पताल निर्माण थालिए पनि विभिन्न कारणले काममा ढिलाइ भइरहेको बताउनु भएको हो। उहाँले जग्गा सम्बन्धी विवाद लगायतका निर्माणका क्रममा देखिएका समस्या समाधान गरेर कामलाई गति दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। गाउँमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध भए पाल्पा, पोखरा तथा अन्य सहरमा उपचारका लागि धाउनुपर्ने बाध्यता कम हुने उहाँको भनाइ छ। निर्माणाधीन अस्पतालको काम समयमै पूरा गर्न नसके करोडौं रुपियाँको लगानी र स्थानीयको अपेक्षा दुवै प्रभावित हुने देखिन्छ। नयाँ भवन सम्पन्न भएपछि पुरानो र साँगुरो संरचनाबाट सञ्चालन भइरहेको अस्पताललाई नयाँ भवनमा स्थानान्तरण गरी थप सहज र गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिनेछ। त्यसका लागि जग्गा सम्बन्धी विवाद र निर्माणमा देखिएका अन्य समस्या तत्काल समाधान गरी अस्पताल निर्माणलाई समयमै सम्पन्न गर्न सम्बन्धित निकायले प्रभावकारी पहल गर्नुपर्ने स्थानीयको माग छ। यस्तो सार्वजनिक आयोजना समयमै सम्पन्न गराउन सरकार, स्थानीय तह र निर्माण कम्पनी मध्ये कसलाई बढी जवाबदेही बनाउनु पर्ला? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाजरकोटको नलगाड नगरपालिका 10 र 11 को सीमा क्षेत्र ताक्सुगाडमा बाढीले बगाएको भेरी करिडोर अन्तर्गतको सडक 9 दिनपछि सञ्चालनमा आएको छ। बाढीले सडकसँगै पुल तथा 4वटा घर बगाएपछि अवरुद्ध भएको जाजरकोट डोल्पा सडक खण्ड नगरपालिकाको समन्वयमा भेरी करिडोर सडक योजनाले मर्मत तथा निर्माण गरेपछि यातायात सञ्चालनमा आएको हो। ताक्सुगाडमा आएको बाढीले सडक, पुल तथा घर बगाएको थियो। बाढीले सडक संरचनामा क्षति पुर्याउनुको साथै पुल समेत बगाएपछि जाजरकोटबाट डोल्पातर्फ जाने यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको थियो। सडक अवरुद्ध भएपछि स्थानीय बासिन्दा, यात्रु तथा दैनिक उपभोग्य सामग्री बोकेका सवारी साधन बीच बाटोमै रोकिएका थिए। नलगाड नगरपालिकाको समन्वयमा भेरी करिडोरले तत्काल सडक मर्मतको काम अघि बढाएर यातायात सञ्चालन गर्न मिल्ने बनाएको हो। सामान्य प्रशासन तथा भूमि सुधार मन्त्री प्रतिभा रावलले देशभरिको सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्ने घोषणा गर्नुभएको छ। कञ्चनपुरमा स्थानीय सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई सम्बोधन गर्दै उहाँले सरकार गठन भएको पहिलो दिनदेखि नै आफूले यस कार्यमा लागिरहेको बताउनु भएको हो। सम्बोधनका क्रममा मन्त्री रावलले नेताहरूलाई काम नगरी जनताले सम्मान गर्ने प्रविधिको विरोध गर्नुभएको हो। आफूलाई स्वागत गर्न तयार पारिएको अबिर र खादालाई अस्वीकार गर्दै काम गरेपछि मात्रै सम्मान थाप्ने बताउनु भएको थियो। रावलले भन्नुभयो, तपाईहरूको समस्या समाधान गरेर आएपछि मात्र म अबिर र खादा लगाउँछु। काम नगरी सम्मान लिनुको कुनै अर्थ छैन। उहाँले आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य कुनै पनि दलका नेतालाई काम पूरा नभई सम्मान गर्न हतार नगर्न आग्रह गर्नुभएको हो। सुकुम्बासीमा रहेको विस्थापनको त्रासलाई सम्बोधन गर्दै मन्त्री रावलले कसैलाई पनि बिना विकल्प नउठाइने आश्वासन दिनुभएको हो। डोजर लगाइदिने पो हुन् कि भन्ने त्रास नपाल्नुहोस्। कानून सम्बद्ध तरिकाले जसले लाल पूर्जा पाउनुपर्ने हो उहाँहरूले पाउनुहुन्छ, उहाँले भन्नुभएको हो। केही जग्गाहरू नकारात्मक सूचीमा परेको भए पनि नीतिगत परिवर्तन गरेर भए पनि समाधान खोजिनेछ। मन्त्री रावलले सुकुम्बासी र सहकारी पीडितको समस्या सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै 500 दिनभित्र लाल पूर्जा वितरणको काम सम्पन्न गर्ने लक्ष्य सुनाउनु भएको हो। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई प्रक्रिया पुर्याएर भूमिको मालिक बनाइने उहाँको दावी छ। विषय जटिल र संवेदनशील छ, कतिपय कानुनी अडचनहरू पनि छन् उहाँले भन्नुभयो, तर हामी डे वानदेखि यसमा खटिरहेका छौँ। यो विषयलाई कसैको चुनावी फन्डा बन्न दिने छैनौँ। सरकारले काम गरिरहेको छ, अबको केही समय धैर्य धारण गर्नुहोला। मन्त्री रावलले अर्को पटक आउँदा काम सम्पन्न भएको खुसियालीमा मात्र अबिर र खादा साटासाट गर्ने बताउनु भएको थियो। देशभरका सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्ने मन्त्री रावलको घोषणा तपाईँलाई कतिको सम्भव र व्यवहारिक लाग्छ? विगतमा पनि पटक पटक गरिएका यस्ता प्रतिबद्धता भन्दा यसपटक कार्यान्वयन फरक होला? लाल पूर्जा पाउनुपर्ने वास्तविक भूमिहीनलाई समयमै जग्गाको स्वामित्व दिलाउन सरकारको पहिलो प्राथमिकता के हुनुपर्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आइतबार सुनको भाउ तोलामा 2800 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 3,19,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,16,700 रुपियाँ रहेको थियो। एक सातामै सुनको भाउ 14,300 रुपियाँ बढेको छ। गत आइतबार सुनको भाउ 3,05,200 रुपियाँ रहेको थियो। चाँदी तोलामा 10 रुपियाँ घटेको छ। महासंघले अघिल्लो दिन प्रति तोला 4,985 रुपियाँ तोकेको चाँदीको भाउ आइतबार 4,975 रुपियाँमा झरेको छ। गत आइतबार चाँदी 4,710 रुपियाँ रहेको थियो।
अब खेल प्रसंग। सन्तोषी श्रेष्ठले भारतको ओडिसामा भएको विश्व athletics continental tour silver level मिटमा काँस्य पदक जित्नु भएको छ। उहाँले महिला 5000 मिटर दौड 17 मिनेट 31.75 सेकेन्डमा पूरा गरी काँस्य पदक जित्नु भएको हो। सोही प्रतियोगितामा सोमबहादुर कुमारले राष्ट्रिय कीर्तिमान बनाउनु भएको हो। उहाँले 800 मिटर दौडमा आफ्नै नाममा रहेको 1 मिनेट 50 सेकेन्डको कीर्तिमान सुधार गर्नु भएको छ। उहाँले 1 मिनेट 49.55 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान स्थापित गर्नु भएको छ। एसियाली खेलकुदमा 9 पल्टसम्मको सहभागितामा नेपालको उसु खेलले अहिलेसम्म यादगार बनाउन सकिरहेको छैन। सन् 1954को पहिलो एसियाली खेलकुदबाट नै नेपालले सहभागिता जनाउन थाले पनि नेपालका उसु खेलाडीले सन् 1990को 11औं संस्करणदेखि मात्र प्रतिस्पर्धा गर्ने अवसर पाए। त्यसयता एसियाली खेलकुदको 36 वर्षको यात्रामा नेपाली खेलाडीले अहिलेसम्म पदक दिलाउन सकेका छैनन्। यसपल्ट जापानको नागोया आइची सहरमा एसियाली खेलकुदको 20औं संस्करण आयोजना हुँदैछ, जसमा नेपालको 22वटा खेल मध्ये उसु खेल पनि समावेश छ। आगामी सेप्टेम्बर 19 देखि हुने एसियाली खेलकुदमा नेपालले थाउलो र सान्सौ विधामा प्रतिस्पर्धा गर्दैछन्। कुल 11 जना खेलाडीले प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। च्यातिएका र भिजेका म्याटमा एसियन गेम्सको तयारी गरिरहेको खेलाडीहरूले पदक जित्ने विश्वासमा छन्। थाउलो खेलाडीको म्याट च्यातिएका छन् भने खेल्ने स्थानमा पनि पानी जम्ने गरेको छ। नेपाल उसु महासंघका पदाधिकारी र खेलाडीले पानी फ्याँक्दै प्रशिक्षण सुरु गर्ने गर्दछन्। 19औं एसियन गेम्समा थाङछान विधामा विजयी सिन्जाली 7औं र सुस्मिता तामाङ 8औं हुनुभएको थियो। यो प्रदर्शन नै एसियाली खेलकुदमा नेपालका उसु खेलाडीले दिलाएको सबैभन्दा ठूलो हो। यद्यपि यसपल्ट लामो समयदेखि मिसन 2026 को नामबाट तयारी र वैदेशिक प्रशिक्षणबाट खेलाडी र प्रशिक्षक पदक जित्नेमा आशावादी रहेका छन्। नेपाली उसुका मुख्य प्रशिक्षक गणेश अर्यालले करिब 18 महिनादेखि खेलाडीले तयारी गरिरहेको बताउनुहुन्छ। यद्यपि डाइट सहित क्याम्पमा रहेको धेरै समय नभएको उहाँले उल्लेख गर्नुभएको हो। थाउलो विधाले एक महिना चीनमा प्रशिक्षण गरेर आएपछि धेरै पक्षमा सुधार आएको उहाँको विश्वास छ। उसुमा 8 पुरुष र 3 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। उसुमा थाउलो र सानसाउ गरेर मुख्यतया दुई विधा हुन्छन्। सानसाउ फाइट विधातर्फ पुरुष 56 केजीमा रोहित चुनारा, 60 केजीमा मुकेश पण्डित, 65 केजीमा अमर सुनार र 75 केजीमा सञ्जीव महर्जनले चुनौती प्रस्तुत गर्दै हुनुहुन्छ। महिला 60 केजी तौल समूहमा रिता ठकुल्ला रहनु भएको छ। सानसौ टोलीका प्रशिक्षकमा तुलसी नन्द बज्राचार्य रहनु भएको छ। सानसौका प्रशिक्षक बज्राचार्यले प्राप्त सेवा सुविधा अनुसार खेलाडीले पनि मेहनत गरिरहेको बताउनु भएको थियो। मिचेल स्टार्कले खेलमा 10 विकेट लिएपछि अस्ट्रेलियाले बंगलादेश विरुद्धको दोस्रो टेस्टमा इनिङ्स र 51 रनको शानदार जित निकाल्दै दुई खेलको श्रृङ्खला 1-1 को बराबरीमा टुङ्गाएको छ। म्याकेमा भएको टेस्टमा अस्ट्रेलियाले बंगलादेशलाई पहिलो इनिङमा मात्र 64 रन समेटिएको थियो। जवाफमा अस्ट्रेलियाले 210 रन बनाएपछि 246 रनको अग्रता लिएको थियो। दोस्रो इनिङ्समा पनि बंगलादेशको ब्याटिङ उस्तै धराशायी बन्यो र टोली 95 रनमै अल आउट भयो। स्टार्कले पहिलो इनिङ्समा 6 विकेट लिएपछि दोस्रो इनिङ्समा थप 4 विकेट हात पार्नुभयो। उहाँले कुल 10-51 को उत्कृष्ट बलिङ प्रदर्शन गर्नुभयो, जुन घरेलु मैदानमा टेस्ट क्रिकेटमा उहाँको उत्कृष्ट प्रदर्शन समेत हो। च्याट कमिसन र नाथन लियनले समान 3 विकेट लिनुभएको थियो। बंगलादेशको ब्याटिङ पतन यति तीव्र रह्यो कि टोलीले 21 वर्षपछि पहिलो पटक टेस्ट क्रिकेटमा एउटै खेलमा दुई पटक 100 रनभन्दा कमको योगफलमा अल आउट हुने खराब कीर्तिमान बनाएको हो। अस्ट्रेलियाका क्यामरन ग्रीनले ब्याटिङमा पनि आफ्नो उत्कृष्ट लय कायम राख्नु भएको थियो। उहाँले 67 रन बनाउनु भएको थियो। यसअघि पहिलो टेस्टमा शतक प्रहार गरेका ग्रीनले श्रृङ्खलामा लगातार प्रभावशाली प्रदर्शन गर्नुभएको छ। भारतका लेग स्पिनर कर्ण शर्माले अन्तर्राष्ट्रिय तथा भारतीय घरेलु क्रिकेटबाट सन्यासको घोषणा गर्नुभएको छ। 38 वर्षीय शर्माले शनिबार उत्तर प्रदेश टी20 लिगको खेलपछि आफ्नो खेल जीवन समाप्त गर्ने निर्णय सार्वजनिक गर्नुभएको हो। कर्णले भारतका लागि एक टेस्ट, 2 एक दिवसीय र एक टी20 अन्तर्राष्ट्रिय खेल्नु भएको थियो। सन् 2014मा इङ्ल्यान्ड भ्रमणमा टी20 डेब्यू गर्दै उहाँले जो रुटको विकेट लिनुभएको थियो भने त्यही वर्ष एडिलेड टेस्टमा अस्ट्रेलिया विरुद्ध दुवै इनिङ्समा 2-2 विकेट लिनुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत महाराष्ट्रको लातुर जिल्लामा सरकारी विद्यालयको अवस्था सुधारको माग गर्दै अभियान चलाइरहेका कक्रोच जनता पार्टी सीजेपीका संयोजक अभिजित दीपके र उनका सहयोगी विरुद्ध प्रहरीमा जाहेरी परेको छ। दीपकेमाथि अनुमति नलिई सरकारी विद्यालयमा प्रवेश गरेको, शैक्षिक तथा सरकारी काममा अवरोध पुर्याएको र शिक्षकलाई धम्की दिएको आरोप लागेको छ। औसा प्रहरी थानामा जिल्ला परिषद उर्दू विद्यालयकी शिक्षिका सैयद शमसाद बानुले दिएको उजुरीका आधारमा दीपके सहित उनका सहयोगी विरुद्ध एफआईआर दर्ता गरिएको छ।
भारतको ओडिसा स्थित पारादीप तटबाट करिब 240 समुद्री माइल टाढा बंगालको खाडीमा पानामाको झण्डा भएको एउटा मालवाहक जहाज डुबेको छ। जहाजमा चालक दलका 24 सदस्य सवार रहेको अधिकारीहरूले बताएका छन्। दुर्घटनापछि भारतीय तटरक्षक बल र भारतीय नौसेनाले उद्धार अभियान सुरु गरेका हुन्। अधिकारीहरूका अनुसार उक्त मालवाहक जहाज ओडिसाबाट फलामे अयस्क बोकेर सिंगापुरतर्फ जाँदै थियो। जहाजले शुक्रबार ओडिसाको तटबाट आफ्नो यात्रा सुरु गरेको थियो, तर शनिबार बंगालको खाडीमा पुगेपछि जहाज डुबेको थियो। जहाज डुबेको जानकारी पाए लगत्तै भारतीय तटरक्षक बल र नौसेनाले उद्धार तथा खोजी अभियान अघि बढाएका छन्। घटनास्थल आसपासमा रहेका अन्य जहाजहरूलाई समेत सतर्क गराउँदै उद्धार कार्यमा सहयोग गर्न भनिएको छ। अमेरिका र क्यानाडा बीच व्यापार सम्झौता गर्ने अन्तिम प्रयास असफल भएको छ। यससँगै दुई छिमेकी मुलुक बीचको व्यापार विवाद थप चर्किएको छ। अमेरिकाले शुक्रबार राति भएको वार्ता असफल भएपछि क्यानाडाबाट आयात हुने करिब 20 अर्ब अमेरिकी डलर बराबरका वस्तुमा 50% नयाँ ट्यारिफ लागू गरेको थियो। यो क्यानाडाबाट अमेरिकातर्फ हुने कुल आयातको करिब 5% हो। त्यसको जवाफमा क्यानाडाले सेप्टेम्बर 8देखि जवाफी कर लगाउने घोषणा गरेको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले शनिबार देशवासीलाई सम्बोधन गर्दै अमेरिकाले लगाएको ट्यारिफको डलर फर डलर जवाब दिने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री कार्नीले अमेरिकाले क्यानाडामाथि लगाएको नयाँ ट्यारिफलाई ठूलो गलत आकलन भन्दै यसको उद्देश्य क्यानाडालाई आर्थिक रूपमा कमजोर बनाउने र विभाजित गर्ने रहेको आरोप लगाउनु भएको हो। उहाँले दुई देशबीच अहिले व्यापार युद्धको अवस्था सिर्जना भएको बताउनु भएको छ। साथै अमेरिकाले वार्तामा धेरै माग गरेको र बदलामा निकै कम प्रस्ताव गरेको उहाँले बताउनु भएको हो। स्टिल, इलेक्ट्रोनिक्स, डेरी उत्पादन, घरेलु उपकरण लगायतका अमेरिकी सामानमा जवाफी कर लगाइने कार्नीले बताउनु भएको छ। क्यानाडेली सरकारले अमेरिकी ट्यारिफबाट प्रभावित कामदार तथा व्यवसायलाई सहयोग गर्न थप उपाय समेत घोषणा गर्ने जनाइएको छ। यसअघि पछिल्लो 18 महिनामा सरकारले करिब 25 अर्ब क्यानडेली डलर बराबरको सहयोग उपलब्ध गराइसकेको बताइएको छ। अवश्य दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।